यसमा त ग्राउन्ड क्लियरेन्स पनि कति हुन्छ थाहा छ तपाईँहरूलाई? तपाईँलाई थाहा छ?
मलाई थाहा छैन। गाडीसँग पनि एक्सचेन्ज गर्न मिल्यो र हजुरसँग बाइक स्कुटर केही छ भने त्योसँग पनि एक्सचेन्ज।
7 लाखको गाडी 7.5 लाखमा आउने भयो। नमस्कार, सदा चाहिँ आज पनि हामीहरू तपाईँहरूलाई नेपालको अटोमोटिभ सेक्टरको लेटेस्ट अनि ग्रेटेस्ट न्युज दिने क्रममा आज हामी आइसकेका छौँ सीतापाला स्थित एनएस अटोमोबाइल्स, जसको स्लोगन रहेको छ गुणस्तरीय सवारी हाम्रो जिम्मेवारी। अब कतिको गुणस्तरीय सवारी दिनु हुँदो रहेछ र कतिको जिम्मेवारी वहन गर्नु हुँदो रहेछ त्यो बारेमा जानकारी दिनको लागि आज हामीसँग हुनुहुन्छ सेल्स एक्जिक्युटिभ बहिनी मुना।
नमस्ते सबैजनालाई, welcome back to NS Automobiles and thank you so much Atal Auto Group. आज हजुर यता आउनुभएको छ and I am very excited to show you guys हामीसँग कुन कुन गाडी छ र कतिको क्वालिटीको छ होइन, त्यो म तपाईँलाई सबै भन्नेछु आज।
ल अब हामी सुरु गरौँ न त। आज चाहिँ हामीसँग रहेको स्टकहरूको बारेमा तपाईँलाई हाम्रो छोटकरीमा जानकारी दिनुपर्ने हुनेछ, दिन सक्नुहुन्छ नि होइन?
हजुर एकदम मजाले
ओके, ल सुरु कहाँबाट सुरु गर्ने बहिनी आज?
सुरु गरौँ माज्दाबाट। यो चाहिँ 2008 मोडलको गाडी हो, यङ्स्टरले एकदम नै फेभरेट हुन्छ नि, हाइपमा आएको गाडी हो यो चाहिँ।
अनि यसमा इन्जिन चाहिँ कति अलिक ठुलो हुँदो रहेछ नि, 1600 सिसीको इन्जिन हुँदो रहेछ होइन?
हो नि, 1600 सिसीको एकदम पावरफुल डिजल इन्जिन हुन्छ, गाडी नै यत्रो ठुलो छ अनि इन्जिन त ठुलो भइहाल्छ नि।
ओके, अनि प्राइस कति राखेको छौँ बहिनी हामीले यसलाई?
प्राइस एकदम नै हामीले रिजनेबल राखेको छौँ, मात्रै 13,50,000, त्यसमा पनि तपाईँको नेगोसिएसन चाहिँ हुन्छ सर।
ए ओके, भनेपछि 8 मोडलको माज्दा छ हामीसँग।
हजुर
के कुन भेरिएन्ट हो माज्दाको?
माज्दा 3 हो यो चाहिँ।
ओके, माज्दा 3 एकदम ठुलो पावरफुल 1600 सिसीको डिजल इन्जिन रहेको छ।
हजुर
यदि तपाईँहरू एकदमै लग्जरियस राइडको चाहना राख्नुहुन्छ, ठुलो इन्जिन भएको गाडीको खोजीमा हुनुहुन्छ र त्यसमाथि पनि धेरै माइलेज दिने गाडी बजेटमा खोजिरहनु भएको छ भने जम्मा 13,50,000 उहाँले मूल्य भन्नुभएको छ र यसमा अझ नेगोसिएसन पनि हुन्छ अरे। यसमा फाइनेन्स त हुँदैन है बहिनी?
फाइनेन्स चाहिँ अलि हुँदैन यसमा, पोसिबल अलिकति छैन यसमा चाहिँ।
अनि उहाँहरूसँग कुनै गाडीहरू छ भने त्योसँग हामी एक्सचेन्ज पनि गर्न सक्छौँ।
हो गाडीसँग पनि एक्सचेन्ज गर्न मिल्यो र हजुरसँग बाइक स्कुटर केही छ भने त्योसँग पनि एक्सचेन्ज गर्न मिल्यो।
आहा, ल हेर्नुहोस् त, बाइक र स्कुटरसँग पनि एक्सचेन्ज गर्न मिल्ने कति राम्रो अफर। त्यसै हामी तपाईँहरूलाई एनएस अटोमोबाइल्स लिएर आएका छौँ त। तपाईँहरू पनि आफ्नो बाइकसँग एक्सचेन्ज गरेर कुनै गाडी खरिद गर्ने सोचमा हुनुहुन्छ भने त्यो सपना चाहिँ एनएस अटोमोबाइल्सले साकार पार्नेछ।
हजुर
अब अर्को गाडी फेरि हेर्ने हो भने यो पनि हाम्रो कुन गाडी हो यो?
यो त हाम्रो ह्युन्डाईको एकदम नै मार्केटमा चर्चामा आएको गाडी हो होइन, तपाईँको i10 म्याग्नामा हो यो, 2012 मोडलको गाडी हो यो।
अनि यहाँ हस्पिटलको साइन पनि मैले देखिरहेको छु, यसको मतलब के हाम्रो डक्टरहरूले युज गर्नुभएको गाडी हो र बहिनी यो?
हजुर हो नि, एकजना हाम्रो प्रिभियसली लेडी डक्टरले चलाउनु भएको गाडी हो, एकदम नै केयर गरेर चलाउनु भएको छ र सिटीभन्दा बाहिर चाहिँ यो गाडी पुगेकै छैन कि सिटीमा मात्र ड्राइभ गर्नु भएको छ।
ए ओके, अनि यो 2012 मोडलको हुन्डाईको i10 Magna, अनि प्राइस कति भनिएको छ बहिनी यसलाई?
हजुर हजुर प्राइस यसलाई हामीले भनेको छौँ मात्रै 15,50,000 रुपियाँ, त्यसमा पनि नेगोसिएसन चाहिँ गर्नेछौँ हामी।
आहा, कस्तो टल्किएको रहेछ नि कलर पनि, कस्तो राम्रो कलर, के कलर भन्छ यसलाई, के कस्तो राम्रो कलर।
यो कलर चाहिँ सिल्भर कलर हो, तर यसको नाम चाहिँ आइस सिल्भर भनिन्छ, एकदम नै दामी छ क्या कलर पनि।
आमामा, मलाई चाहिँ यो गाडी साह्रै मन पर्यो। हेर्नुहोस् त, डक्टरले चढ्नु भएको। अब हाम्रो कतिपय कस्टमरहरूले चाहिँ हस्पिटलको ट्याग लगाएको, डक्टरले युज गर्नुभएको गाडीमा त्यस्तो विशेष के हुन्छ, डक्टरले चढ्नु भएको र अरूले चढ्नु भएको गाडीमा के फरक हुन्छ भन्ने टाइपको पनि क्वेसनहरू गर्नुहुन्छ। अब फरकै पर्ने चाहिँ केही पनि होइन। डक्टरले चढ्नु भएको गाडी भनेको चाहिँ राम्रोसँग बचाएर चलाउनु भएको हुन्छ, टाइमली सर्भिस गर्नुभएको हुन्छ, किनभने गाडी भनेको उहाँहरूको लागि चाहिँ एकदम इसेन्सियल्स हुन्छ र यसको मेन्टेनेन्स एकदम राम्रोसँग भएको हुन्छ, गाडी एकदम राम्रो कन्डिसनमा भएको हुन्छ। त्यसकारण चाहिँ तपाईँहरू यदि फर्स्ट टाइम बायर हुनुहुन्छ र आफूलाई गाडी सम्बन्धी धेरै नलेज छैन भने तपाईँहरूले यदि हस्पिटलको डक्टरहरूले युज गर्नुभएको गाडीहरू तपाईँले किन्नुभयो भने चाहिँ तपाईँहरू सेफ ह्यान्डमा रहने सम्भावना बढी हुन्छ। नत्र अरू गाडीहरू पनि ओनरहरूले नेपालमा आफ्नो गाडीलाई चाहिँ आफ्नै फ्यामिली मेम्बरको रूपमा ट्रिट गर्नुहुन्छ र प्रायः सबैजना ओनरहरूले चाहिँ आफ्नो गाडीलाई राम्रोसँग मेन्टेन गर्नुहुन्छ। त्यसकारण अलिकति सेफ साइडमा रहन्छ, अलिकति बेटर क्वालिटीको चाहिँ अस्योरेन्स हुने हुनाले चाहिँ मोस्ट अफ the time चाहिँ फर्स्ट टाइम बायरहरूले चाहिँ हस्पिटलमा डक्टरहरूले युज गर्नुभएको गाडी चाहिँ चोइस गर्नुहुन्छ है। अनि अब हामी अरू गाडीको पनि हेरौँ न बहिनी, यहाँ होन्डाको पनि रहेछ, सिटी रहेछ, यो पनि एकदमै पपुलर, यो त सेडान गाडी हो नि होइन बहिनी?
हजुर हो नि दाइ, एकदम सेडान गाडी हो यो। यो चाहिँ 2004 मोडलको होन्डा सिटी EXI हो यो चाहिँ।
ए 4 मोडलको रहेछ होइन, अलिकति पुरानो छ।
हजुर
अनि इन्जिनहरूको कन्डिसन कस्तो छ बहिनी, इन्जिन गियर बक्स?
इन्जिनको कन्डिसन एकदम नै राम्रो छ। अब हामीले ल्याइसकेपछि पनि हामीले के के बनाउनु पर्ने कुरा आँखाले देखे अनुसार चाहिँ सबै मेन्टेन गरेर राखेको हुन्छ।
हजुर
अब एकदम नै ठिकै छ, इन्जिनको कन्डिसन राम्रो छ।
ओके, अनि प्राइस कस्तो छ यसको, कति हो?
प्राइस त तपाईँको अन्डर 9 लाख नै आउँछ क्या, जम्मा 8.5 लाख रुपियाँमा यो गाडी चाहिँ हामीले बिक्रीमा राखेका छौँ।
आमामामा, जम्मा 8.5 लाखमा यस्तो लग्जरियस सेडान गाडी, ओहो अचम्मै रहेछ।
हजुर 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 हजुर।
तपाईँहरू पनि लग्जरियस सेडान गाडीको खोजीमा हुनुहुन्छ भने चाहिँ यहाँ यो गाडी पनि अभाइलेबल छ। अनि यो त अलिकति ठुलो छ जस्तो छ नि त बहिनी, यो कुन गाडी हो यो चाहिँ?
यो होन्डाको मोबिलियो हो, तपाईँको सिटिङ क्यापेसिटी पनि ठुलो नै छ यसमा चाहिँ।
ए हो र, कतिजना बस्न मिल्छ एकपटकमा?
हजुर, यसमा ड्राइभर शुद्ध मिलाएर चाहिँ तपाईँको 7 जना चाहिँ यसमा ट्राभल गर्न सक्नुहुन्छ।
आमामा, 7जना ट्राभल गर्नु मिल्छ यो गाडीमा? ओहो, होन्डाको मोबिलियो कति मोडलको बहिनी?
मिलिहाल्छ नि। हजुर, यो 2014 मोडलको गाडी हो। गाडी चाहिँ
ए, अनि यसको मूल्य कति राखिएको छ?
मूल्य तपाईँको अन्डर 20 लाखमा एकदम बेस्ट हुन्छ। यसको प्राइस चाहिँ हामीले राखेको छौँ 19.5 लाख, त्यसमा नेगोसिएबल प्राइस रहेको छ यो चाहिँ।
ओके, अनि यसको कन्डिसन कस्तो छ बहिनी ओभरअल?
कन्डिसन राम्रै छ दाइ, तपाईँको एक्सिडेन्ट ठोकमार छैन। ओभरअल गाडीको इन्टेरियर भन्नुहुन्छ, एक्सटेरियर भन्नुहुन्छ, देख्न सक्नुहुन्छ, एकदम हामीले राम्ररी मेन्टेन गरिराखेको हुन्छ। ओभरअल कन्डिसन भन्नुहुन्छ भने दामी नै छ।
ओके, 14 मोडलको होन्डाको मोबिलियो जम्मा 19,50,000मा होइन त?
हजुर एकदम,
7 सिटर हेर्नुहोस् त, 7 सिटर गाडी 19,50,000मा। यदि तपाईँहरू ठुलो आफ्नो फ्यामिलीको साइज अलिकति ठुलो छ, साथीहरूसँग धेरै जमघट भएर एउटा चाहिँ कन्टिन्युस एउटा गाडी चाहिँ तपाईँहरूलाई डेली ड्राइभिङको रूपमा चाहिन्छ भने चाहिँ this might be the best option. र आउने ठाउँ भनेको एनएस अटोमोबाइल्स होइन त बहिनी?
हजुर हो, एकदम हो नि।
ल, अब हामी चाहिँ अर्को कुन गाडी हेर्ने बहिनी? यो गाडी हो?
यो हजुर, यो त झन् जापानिज गाडी हो, एकदमै राम्रो फुल अप्सन फिचर्समा हो यो चाहिँ झन्।
ए, यो कुन कम्पनी हो बहिनी?
यो जस्तै हामीले लोगो पनि देख्न सक्छौँ होइन, डाइहात्सु सिरियन हो यो, 2007 मोडलको गाडी हो यो।
हजुर, ओके। अनि फुल अप्सन भन्नाले के के यसमा के के छ?
तपाईँको फुल अप्सन भनेको जस्तै डुअल एयरब्याग्स हुन्छ, एबिएस हुन्छ, पावर स्टेरिङ, पावर विन्डोज हुन्छ, भित्रको इन्टेरियर यस्तो लग्जरियस छ, यस्तो कम्फोर्टेबल सिट छ नि यो भित्र यसमा दाइ, हो नि।
हो है, 7 मोडलको जापानिज ह्याचब्याक होइन त, कहिले नबिग्रिने खालको ह्याचब्याक।
हजुर हजुर हजुर।
अनि प्राइस कति छ यसको?
प्राइस त एकदम नै हामीले एफोर्डेबल राखेको छ, मात्रै 7.5 लाख रुपियाँमा, त्यसमा अझै नेगोसिएसन हुन्छ।
कुनै जमानाको हिरो गाडी होइन त?
हिरो। हजुर
ए ल ठिक छ। तपाईँहरू पनि रिजनेबल कस्टमा जापानिज गाडी खोजिरहनु भएको छ भने जम्मा 7.5 लाख रुपियाँमा आउने भयो, त्यसमा अझ केही मिलाउन मिल्छ है त, एनएस अटोमोबाइल्समा होइन त बहिनी?
हजुर हजुर हजुर
ल, अब हामी अर्को कुन गाडी, यहाँ डस्टर जस्तो छ।
हो नि। हजुर, डस्टर नै हो, एकदम करेक्ट भन्नुभयो। यो चाहिँ एसयुभीमा रहेको छ, 2017को हो यो चाहिँ।
हजुर, ए अनि यो चाहिँ कुन भेरिएन्ट हो, त्यो पेट्रोल हो कि डिजल हो कि के हो बहिनी?
यो डिजेल हो, आरएक्सएसमा रहेको हो यो चाहिँ।
ओके, यो 4 व्हिल ड्राइभ भएको कि 2 व्हिल ड्राइभ हो यो?
हजुर, फोर व्हिलमा चाहिँ होइन, यो फोर व्हिल चाहिँ आरएक्सजेड प्लसमा हुन्छ, यो चाहिँ तपाईँको चाहिँ टु व्हिल ड्राइभमा हो यो।
हजुर, ओके, डिजलमा 2 व्हिल ड्राइभ। अनि यसको ग्राउन्ड क्लियरेन्स कति हुन्छ भने धेरै हुन्छ?
यसको त धेरै हुन्छ नि, तपाईँ कम्पेयर गर्नुभयो भने तपाईँको 210 एमएमको ग्राउन्ड क्लियरेन्स हुन्छ यसमा।
ओके, यदि तपाईँहरू एकदम हायर ग्राउन्ड क्लियरेन्स भएको एउटा एसयुभीको खोजीमा हुनुहुन्छ भने चाहिँ यो एकदमै बेस्ट अप्सन हुनसक्छ। प्राइस चाहिँ के छ, कति छ यसको प्राइस कति राखिएको छ बहिनी?
प्राइस हामीले मात्र 25 लाख राखेको छौँ यसमा चाहिँ।
ओके, सो 17 मोडलको रेनो डस्टर डिजल होइन, जम्मा 25 लाख रुपियाँमा।
हजुर,
यसमा त फाइनेन्स पनि गर्नु मिल्छ?
यसमा मिल्छ, यसमा 60%सम्म हजुरले फाइनेन्स गर्न सक्नुहुन्छ, 40% डाउन पेमेन्टमा, तर हजुरले इन्कम डकुमेन्ट चाहिँ पुऱ्याउनु पर्ने हुन्छ हजुरहरूले।
फाइनेन्स। ओके, भनेपछि 25 लाखको 40% डाउन पेमेन्ट गरेर अनि त्यसपछि बाँकी पैसा इएमआईमा मिलाएर फेरि यो गाडी चाहिँ उहाँहरूले घर लैजान सक्ने हुनुभयो होइन त?
हजुर एकदम
यो पनि मेरो मनपर्ने गाडीहरूमध्ये एउटा चाहिँ यो गाडी पनि हो है। मेरो पर्सनल चोइसमा चाहिँ यसमा ग्राउन्ड क्लियरेन्स पनि एकदमै ठुलो छ, भित्रको स्पेस पनि एकदमै राम्रो हुन्छ, त्यो लेग रुम हेड रुम एकदमै राम्रो हुन्छ र तपाईँहरूको बुटमा पनि जति सामान राखे पनि तिनवटासम्म सुटकेसहरू हामीले इजिली राख्न सक्छौँ होइन। त्यस कारण फुल एसयुभीको फिल चाहनुहुन्छ भने चाहिँ लङ ड्राइभको लागि पनि यो गाडी एकदमै बेस्ट सुटेबल हुनसक्छ होइन त बहिनी?
एकदम करेक्ट दाइ।
ओके, अरू के के छ बहिनी हामीसँग अब?
अब हामीसँग अर्को ह्याचब्याक हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ ह्युन्डाईको i20 Magna रहेको छ।
हजुर,
मोडल यो चाहिँ 2010 मोडलको हो यो गाडी चाहिँ।
ए ओके, हुन्डाईको i20 Magna 10 मोडलको।
हजुर हजुर हजुर।
अनि के कस्तो छ गाडीको कन्डिसन?
कन्डिसन त दाइ एकदम राम्रै छ।
हजुर,
जस्तै मैले भने अघि नै हामीसँग भएको गाडी जुनसुकै पनि हामीले मेन्टेन गरेरै राखेका हुन्छौँ। अब हजुरहरूले लिएर गइसकेपछि पनि त्यत्तिकै मेन्टेन चाहिँ गर्नु पऱ्यो है आफ्नो गाडीलाई। ओभरअल इन्जिनको कन्डिसन, अब जुन मेन कम्पोनेन्टहरू हुन्छ नि गाडीको, टायर, इन्जिन, त्यसपछि भित्रको इन्टेरियरको स्पेसिफिकेसनहरू के कस्तो छ त्यो एकदम हामीले मेन्टेन गरेर राखेका छौँ दाइ।
ए यसमा फिचर्सहरू चाहिँ कतिको आउँछ भने के के फिचर्स हुन्छ?
फिचर्स यसमा power steering, power windows, normal standard फिचर्सहरू चाहिँ हजुरले सबै नै पाउनुहुन्छ। त्यो बाहेक चाहिँ यसमा भित्रको स्पेस चाहिँ एकदम नै कम्फर्टेबल छ क्या, हेड रुम, लेग रुम चाहिँ एकदम नै राम्रो छ।
ओके, ए, यदि कम्फोर्टेबल ह्याचब्याकको खोजीमा हुनुहुन्छ, मिड लेभलको ह्याचब्याक खोजिरहनु भएको छ, मलाई i10 अलिक सानो भयो, त्योभन्दा अलिकति ठुलो चाहियो भनेर कसैको रिक्वायरमेन्ट छ भने चाहिँ यो गाडी उहाँहरूको लागि एकदमै सुइटेबल हुने भयो होइन त?
हजुर, एकदम सुइटेबल, पार्किङ स्पेसमा पनि अटिन्छ, एकदम राम्रो छ गाडी।
अनि प्राइस कति हुने भयो भने यसको?
प्राइस हामीले राखेको छौँ 14 लाख रुपियाँ, अनि अभियसली यसमा नेगोसिएसन चाहिँ हुन्छ नै।
ओके, 10 मोडलको i20 Magna 14 लाखमा होइन त?
हजुर
ल, तपाईँहरू पनि रिजनेबल कस्टमा मिड लेभलको ह्याचब्याक खोजिरहनु भएको छ भने जम्मा 14 लाखमा एकदमै बलियो गाडी हो है यो पनि। तपाईँहरूको हुन्डाईको i20 भन्ने बित्तिकै सबैजनाले बुझिहाल्नुहुन्छ। अहिलेसम्म नि रोडमा एकदम आरामले मजाले हाइवे ड्राइभिङ, तपाईँको सिटी ड्राइभिङ कुनै प्रब्लम छैन। यो गाडी पनि एकदमै बलियो गाडी हो। यदि तपाईँहरू यतिको कन्डिसनको चाहिँ यो रेटमा गाडी खोजिरहनु भएको छ भने चाहिँ please do visit NS Automobiles है त। अब हामीले यहाँ एउटा तपाईँको चाहिँ फुल जेनेरेसनै चलाउनु मिल्ने पनि एउटा चाहिँ गाडी देखिरहेका छौँ।
हजुर
यो चाहिँ हाइलक्स होइन त बहिनी?
हजुर, यो हो एकदम करेक्ट। यो चाहिँ हाइलक्स हो, यो 2009 मोडलको हो, 4 व्हील ड्राइभ सिस्टममा। अब यो गाडीको बारेमा त खासै भन्नु पर्दैन जस्तो लाग्यो मैले,
हो र, तर भनिदिउ न प्राइस कति राखिएको छ बहिनी यसलाई?
भनिदिउँ न होइन त। प्राइस चाहिँ हामीले राखेको छौँ 29.5 लाख रुपियाँ, 4 व्हील ड्राइभ सिस्टममा बलियो गाडी, जतासुकै जानलाई पनि केही प्रब्लम छैन है गाडीमा चाहिँ।
आमामामा, यसमा त ग्राउन्ड क्लियरेन्स पनि कति हुन्छ थाहा छ तपाईँहरूलाई? तपाईँलाई थाहा छ?
मलाई थाहा छैन।
यसमा 225 mm को ग्राउन्ड क्लियरेन्स हुन्छ है। नर्मल एसयुभीहरूमा 200 भन्दा माथिको ग्राउन्ड क्लियरेन्स भयो भने हामीले एकदमै राम्रो ग्राउन्ड क्लियरेन्स भन्छौँ। यदि तपाईँहरू फुल अफ रोडिङको पारखी हुनुहुन्छ, 4 व्हील ड्राइभ भएको एकदमै बलियो, कहिले पनि धोका नदिने, आफूलाई जहिले पनि सुरक्षित आफ्नो चाहिँ गन्तव्यमा पुर्याउने गाडीको खोजीमा हुनुहुन्छ भने चाहिँ पुरानो भए पनि यही गाडी हो है। अब अरू त के भन्नु, प्राइस उहाँले भनिहाल्नु भयो, जम्मा 29 लाख हो होइन।
29.50
ए 50,000 त मिलाइहाल्नुहुन्छ अलिअलि होइन। गाडी लिने हिसाबले चाहिँ तपाईँहरूले एनएस अटोमोबाइल्समा भिजिट गर्नु होला है त। यो पनि एकदमै राम्रो, एकदमै बलियो गाडी। र हेर्नुहोस् त कति टाइपका भेराइटिजहरू छन् तपाईँको स्मल ह्याचब्याकदेखिबाट लिएर लग्जरियस सेडानहरू, 7 सिटर, 2 व्हील एसयुभी, अब 4 व्हील ड्राइभ भएको पिकअप होइन, साह्रै बलिया गाडीहरू। अझ पनि अझ धेरै गाडीहरू छन्। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, हामी अरू गाडीहरू पनि अब तपाईँहरूलाई देखाउनेछौँ है त। ओहो, यो पनि एकदमै निसानको म्याग्नाइट, एकदमै चलेको गाडी, नेपालमा धेरैजना रुचाउनु भएको गाडी होइन त बहिनी? यसको बारेमा के भनिदिनु न।
हो नि हो। यो चाहिँ तपाईँको यदि हजुरहरूले चाहिँ रिजनेबल रेटमा चाहिँ एकदम नै राम्रो कम्प्याक्ट एसयुभी खोजिरहनु भएको छ, ग्राउन्ड क्लियरेन्स पनि एकदम नै राम्रो र इन्जिन पर्फर्मेन्स पनि एकदम नै दामी भने चाहिँ यो चाहिँ एकदम बेस्ट अप्सन हुन्छ क्या मार्केटमा जति पनि गाडी छन्। यो हामीसँग भएको चाहिँ 2021 मोडलको म्याग्नाइट एक्सएल टर्बोमा रहेको छ। ओभरअल गाडीको कन्डिसन भन्नुहुन्छ भने चाहिँ एकदम राम्रो छ दाइ।
ओके, अनि प्राइस कति राखिएको छ बहिनी?
प्राइस चाहिँ हामीले यो राखेको छौँ 28.5 लाख रुपियाँ। यसमा 60% तपाईँको फाइनेन्स हुन्छ, 40% डाउन पेमेन्ट गर्न सक्नुहुन्छ, अनि प्राइसिङमा चाहिँ नेगोसिएसन चाहिँ हुन्छ नै।
ओके, 28.5 लाखमा 21 मोडलको म्याग्नाइट माथिल्लो भेरिएन्ट होइन, टर्बो भेरिएन्टको गाडी तपाईँहरूले चढ्न सक्नुहुनेछ।
हजुर
एनएस अटोमोबाइल्समा सम्पर्क गर्नुहोला। अब यो त नेपालमा यसको त इन्ट्रोडक्सनै चाहिँदैन, धेरै नै चलेको, धेरै रुचाइएको गाडी हो होइन।
हजुर हजुर हो एकदम।
तपाईँले थाहा पाइसक्नु होला, निसान के अरे टाटाको नेक्सन हो होइन।
हजुर हजुर,
भने यो गाडीको बारेमा नि केही भनिदिनु न।
यो चाहिँ तपाईँको टाटाको नेक्सन 2019 मोडलको रहेको छ र यो डिजलमा चाहिँ होइन, 1200 सिसी पेट्रोल इन्जिनमा रहेको छ, XZ भेरिएन्टमा।
ओके, XZ। Okay, अनि त्यसपछि यसमा यो युनिक कलरमा रहेको छ, यसको प्राइस कति राखेको छ भाइ?
हजुर हजुर हजुर, प्राइस हामीले राखेको छौँ 27.5 लाख, त्यसमा negotiation, finance both available.
ओके Okay, 19 मोडलको युनिक कलरमा रहेको टाटाको नेक्सन XZ जम्मा 27.5 लाखमा होइन त।
हजुर
त्यस्तै अब हामी यहाँ अर्को पनि छ कियाको स्पोर्टेज, त्यसको बारेमा नि एकपल्ट हेरिहालौँ है त।
हजुर हजुर, भइहाल्छ नि।
यो कति मोडलको स्पोर्टेज हो भाइ?
यो 2018 मोडलको कियाको स्पोर्टेज अल व्हील ड्राइभ सिस्टममा रहेको छ। गाडी एकदम बलियो, एकदमै कम्फोर्टेबल, जे जे नाम आउँछ त्यतै भन्न मिल्यो यो गाडीलाई चाहिँ।
होइन त, कोरियन बिल्ड होइन त।
हो एकदम हो दाइ।
अनि यो चाहिँ डिजल पेट्रोल,
यो डिजलमा हो, 2000 सिसी तपाईँको डिजल इन्जिनमा रहेको छ गाडी चाहिँ।
अनि यो म्यानुअल गियर हो कि अटोमेटिक हो?
यो म्यानुअल गियरमै हो, यो चाहिँ म्यानुअल सिस्टममा हो यो चाहिँ।
ओके, 18 मोडलको। अनि प्राइस कति छ बहिनी?
प्राइस हामीले राखेको छौँ मात्रै 48 लाख रुपियाँ, नेगोसिएबल प्राइस रहेको छ दाइ यसमा पनि।
ओके, 18 मोडलको फ्रेस कन्डिसनको कियाको स्पोर्टेज एकदमै राम्रोसँग मेन्टेन गरिराखेको गाडी जम्मा 48 लाखमा तपाईँहरूको हुनसक्छ है त। यसमा नेगोसिएसन हुन्छ र फाइनेन्सको सुविधा पनि रहेको छ। यो चाहिँ यस्तो क्लाइन्टहरूको लागि हो जो चाहिँ गाडी किन्दाखेरि फर्स्ट चोइस भनेको लग्जरी हेर्नुहुन्छ र रिलायबिलिटी हेर्नुहुन्छ होइन। अल व्हील ड्राइभ सिस्टम भएको गाडी तपाईँहरूले जुनसुकै ठाउँमा पनि लिएर जान सक्षम भएको गाडी हो यो चाहिँ है, होइन त बहिनी?
एकदम दाइ।
ओके। ओहो, यहाँ अनि हामीलाई धेरै इन्क्वायरी आइरहने गाडी पनि रहेछ नि बहिनी यो S10 होइन त?
हजुर हो नि। हजुर
18 मोडलको होला यो चाहिँ है। यसो हेर्दाखेरि
हो, 18 मोडल कस्तो करेक्ट भन्नुभएको दाइ हजुरले।
त्यहाँ लेख्नु भएको छ, त्यहाँ लेखिरहनु भएको छ नि त है।
हजुर
ठिक छ। यसको पनि हामीलाई धेरै इन्क्वायरी आउँछ। प्राइस कति राख्नु भएको छ?
हजुर हजुर। प्राइस यसको हामीले चाहिँ 33.5 लाख राखेका छौँ। तपाईँको नेगोसिएसन अनि फाइनेन्स बोथ एभाइलेबल छ यसमा पनि
ओके, रेट मिलाउनु मिल्छ होइन त?
मिल्छ। S10 भेरिएन्टमा हो यो चाहिँ फेरि।
ओके, S10 भेरिएन्टको यदि महिन्द्राको डबल क्याब स्कोर्पियो खोजिरहनु भएको छ, फुल अप्सन फिचर भएको भने यो गाडी चाहिँ एकदमै बेस्ट अप्सन हुनसक्छ।
हजुर
एनएस अटोमोबाइल चाहिँ भिजिट गर्नु होला है त। ल, धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा र एनएस अटोमोबाइल्समा रहेका सवारी साधनहरूको बारेमा हामीलाई संक्षिप्तमा जानकारी दिएर हामीलाई जानकारी गराउनु भएकोमा पनि हाम्रो बहिनी मुनालाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
अन्तिममा हाम्रा दर्शकहरूको लागि केही भन्न चाहनुहुन्छ कि हजुरले प्लिज?
यदि हजुरहरूलाई कुनै पनि सवारी साधन चाहियो होइन, यदि हामीसँग भएन भने पनि हजुरले हामीलाई भनेर हामीले उपलब्ध गराउन सक्छौँ। हजुरलाई हामीलाई कन्ट्याक्ट गर्नलाई चाहिँ तल हाम्रो कन्ट्याक्ट नम्बर पनि दिएको छ, फोन गर्नुहोला। अथवा भिजिट कता गर्ने भन्दाखेरि एनएस अटोमोबाइल्समा लोकेसन चाहिँ सीतापाइला चोकमा एउटा आर्मी ब्यारेक छ, श्री युद्ध कवच भन्ने, त्यो आर्मी ब्यारेक गेटको ठ्याक्कै अपोजिटमा देख्न सक्नुहुन्छ एनएस अटोमोबाइल्स। यता आउनुहोला, म चाहिँ हजुरलाई यहीँ भित्र नै भेट्नेछु है त।
हस् त, धेरै धेरै धन्यवाद बहिनी तपाईँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you very much.
यसै गरी अर्को भिडियोमा पनि आउनेछु।
हस्
Thank you so much.
हस्, thank you very much.